नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाका समाधान लिएर उपस्थित भएका छौँ। तपाईले हामीलाई युट्युबमा सोध्न सक्नुहुन्छ। तपाईको मनमा लागेको पूर्वीय दर्शनको धार्मिक कुरा, सांस्कृतिक कुरा, ज्योतिषशास्त्रको कुरा, वास्तुशास्त्रको कुरा हामीलाई सोध्न सक्नुहुन्छ। आज हामी तपाईले सोध्नुभएको व्यक्तिगत जिज्ञासाहरू हुन्छन् नि, जन्ममितिहरूका आधारमा सोधिएका जिज्ञासाहरू बताउँदैछौँ र आफूले जिज्ञासा सोधिसकेपछि सोधेको केही दिन पछाडि तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान राखेर खोज्न सक्नुहुन्छ वा हामीले यसरी बनाएको भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ कि कुन तरिकाले राख्नु पर्दो रहेछ, खोज्नु पर्दो रहेछ, पठाउनु पर्दो रहेछ भनेर डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ तपाईले नै सोध्नुभएको तपाईको जिज्ञासाको समाधान र हामी पालै पालो कुराकानी जोड्छौँ।
हामी पालै पालो कुराकानी जोड्छौँ। हामीलाई साह्रै धेरै साथीहरूले सोध्नु भएको छ जिज्ञासा। यस अर्थमा हामी पालै पालो जोड्ने क्रममा आज यी सबै साथीहरूको भनिसकेका हौँ र आज हामी लिँदैछौँ यति साथीको कुराकानी लिन्छौँ र सुरुमा लिन्छौँ हामी यो पवेन मगर भनेर लेख्नु भएको रहेछ। उहाँको जिज्ञासा राख्ने प्रयासमा छौँ। पवेनज्यूको जिज्ञासा राख्दैछौँ। यहाँनिर उहाँ लेख्नुहुन्छ, लामो कुराकानी रहेको छ। के छ भने पवेनज्यू, तपाईँको जन्ममितिले हामीलाई बताउँदैछ। जन्ममिति 9 गते 8 महिना 2054 साल लेख्नु भएको रहेछ। ठिक छ, 9 गते 8 महिना 2054 साल अनि 9 गते 8 महिना 2054 साल, समय रातिको 9 बजेर 30 मिनटको जन्म समय हो र सँगसँगै बागलुङ भन्नुभएको रहेछ। बागलुङ राख्दैछौँ हामी, बागलुङ राखिसक्यौँ र तपाईँको जन्ममितिले राशि बताउँदैछ कन्या राशि, बार बताउँदैछ सोमबार, 9 गते 8 महिना 2054 साल रातिको 9:30 बजी। ठिक छ, ठिक छ। र कर्कट लग्न कन्या राशि सोमबार, सँगसँगै जन्ममितिका आधारमा राशि भयो मङ्सिर कृष्ण दशमी जन्मतिथि हो। मङ्सिर कृष्ण दशमीमा तपाईँले जन्मतिथि मनाउँदा, जन्मोत्सव मनाउँदा राम्रो हुन्छ। पूर्वीय दर्शनले यसरी बताएको हुन्छ भने नामको सुरुको अक्षर उत्तरा फाल्गुनी नक्षत्रको चतुर्थ चरण पीबाट आउँछ। पिताम्बर, पितम यस्तो खालको नाम आउँछ। सँगसँगै कुण्डलीमा शनि भन्ने ग्रह वक्र छ, दह्रो छ भन्ने अर्थ हुन्छ। यहाँनिर लग्न कुण्डलीमा कर्कट लग्न अनि चन्द्रमा यहाँनिर नवंश कुण्डलीमा सूर्य र मङ्गल सँगै रहेका रहेछन्। तपाईँको जिज्ञासा के छ यसमा हामी केन्द्रित रहन्छौँ। नमस्ते गुरुजी, बाहिर ट्राई गर्दैछु, मेरो के हुन्छ कस्तो हुन्छ भनिदिनु पर्यो अनि राम्रो र नराम्रो कुराहरू भनिदिनु पर्यो है गुरुजी हजुरले लेख्नु भएको रहेछ। ठिक छ, यहाँनिर विदेश यात्राका लागि विशेष गरेर शनि ग्रहलाई विदेश यात्राका लागि सहयोगी मानिन्छ। शनि ग्रह भाग्यस्थानमा बस्नु एक सहयोगी भयो अनि सँगसँगै विदेश भन्ने कोठा भनेर व्यय स्थानलाई मानिन्छ। यो 3 को अङ्क लेखेको कोठालाई यहाँनिर ग्रह नहुनु चाहिँ पहिलो प्रयास चाहिँ तपाईँको बिग्रन्छ अनि मात्र विदेश यात्रा बन्छ भन्ने सङ्केत गर्दछ। अब सँगसँगै दशाका आधारमा पनि कहिले दशा, कुन दशाले विदेश लाने, कुन दशाले विदेश नलाने भन्ने अर्थ चाहिँ राख्दछ। तपाईँको अहिले चल्दै गरेको दशा राहु चल्दै रहेछ। राहुको मङ्सिरसम्म राहु थियो, अब बृहस्पति चल्दैछ। राहुमा बृहस्पति हुँदा केही हदसम्म राम्रो हुन्छ र राहुले विशेष गरेर विदेश यात्राका लागि सहयोग नै गर्छ। राहु त्यस्तो सहयोगी नै ग्रह हो र सँगसँगै अब अहिले चल्दै गरेको दशा चाहिँ तपाईँको राहुमा बृहस्पति दशा चल्दैछ। ग्रहले के भन्छ त? राहुमा बृहस्पति दशा चल्दाखेरि मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहुमा बृहस्पति। चलो भने व्याधि शत्रु विनाशम च राजप्रीति धनागमम।
पुत्रलाभं तत्साहं गुरौ राहु दशान्तरे, यसरी बताएको छ। राम्रो कुरा बताएछ। राहुको दशामा गुरुको अन्तर्दशा चल्यो भने रोग शत्रुको नाश हुन्छ, राजाको प्रसन्नता हुन्छ, धन आउने, पुत्रलाभ हुने तथा उत्साह बढ्ने कुराकानी गर्छ भनेर राहुमा शुक्रको बृहस्पतिको दशाको कुराकानी गरेको छ 78 साल वैशाख महिनाको 14 गतेसम्म। सँगसँगै योगिनी दशाले के भनेको छ तपाईँका लागि अहिलेको लागि यो कुरा विचार गर्दैछौँ। 67 साल कटेको छ अनि सँगसँगै यहाँनिर आएको छ भद्रिका दशामा सिद्धा दशा चल्दै रहेछ। भद्रिकामा सिद्धा 76 सालको मङ्सिर महिनाको 25 गतेसम्म। भद्रिकामा सिद्धाले के भन्छ फेरि, भद्रिकामा सिद्धा ठ्याक्कै आएको छ यहाँनिर। भद्रिकान्तर्गता सिद्धा द्विज देवार्चने रति पुत्र मित्र कलात्राङ्क गृह ग्रामे जनोत्सवान, राम्रो बताएको रहेछ। भद्रिकामा सिद्धाको अन्तर्दशा हुँदा देव ब्राह्मणमा पूजामा मन लाग्छ अरे, मित्र पुत्र मित्र स्त्री गाउँघरमा मानिसहरूको राम्रो हुन्छ, तेज बढ्छ, यसरी बताएको छ। र सँगसँगै मङ्गल कार्य हुन्छ, राम्रो कुरा बताएको छ। भनेपछि प्रयास गर्नुहोला विदेश जानका लागि। सँगसँगै यिनै कुरालाई अझ बढी बढौता बनाउनका लागि विदेश जाने क्रममा हे भगवान मेरो राम्रो होस्, म जाने बेलामा तपाईँको पूजापाठ गर्नेछु, केही गर्नेछु होइन, राम्रो होस् भनेर भाकल गर्नुभयो भने पनि राम्रो हुन्छ। मलाई विदेश यात्रा बनोस् भन्नका लागि पनि अन्य कुरामा राम्रै छ, त्यसमा डराउनु पर्ने स्थिति रहँदैन, यो कुरा रहेको छ। अनि सँगसँगै तपाईँको अरू कुराकानीमा विशेष गरेर कुण्डलीगत हिसाबमा हेर्ने हो भने बृहस्पति भन्ने ग्रह 10 को अङ्कमा छ, नीच छ। नीच बृहस्पति हुँदाखेरि विशेष विचार गर्नुपर्ने हुन्छ, मन्त्रहरू पढ्नुपर्ने हुन्छ। मन्त्र पढ्दाखेरि विशेष गरेर यो 5 नम्बरको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। भने बिहिबारको दिनमा सादा खाना खाने, पहेँलो कुरा लगाउने, कपडाहरू लगाउने, पिपलको बोटमा पहेँलो फुलमा जागृत गर्ने, हुर्काउने, बढाउने, यो कुरा तपाईँका लागि राम्रो हुन्छ। यसले तपाईँको जीवनमा सधैँ नै राम्रो अवस्था ल्याउँछ। यति कुराकानी जोड्यौँ। अब अर्को मित्रको जिज्ञासा लिने प्रयासमा छौँ हामी। हामीले पवेन मगरज्यूको लिइसकेका छौँ। अब हामी अर्को मित्रको लिन्छौँ। पवेन मगरको सकेर हामी अर्को साथीको लिँदैछौँ। अर्को साथीको हामी हेर्दैछौँ। अर्को साथी हुनुहुन्छ रजनी श्रेष्ठ भनेर लेख्नुभएको रहेछ हामीलाई। रजनी श्रेष्ठज्यू, तपाईँको जन्ममिति हामी राख्दैछौँ। रजनीज्यूको जन्ममिति यसरी राख्यौँ। अनि के लेख्नु भएको छ भने उहाँ 12 गते 8 महिना 2029 साल श्रीमानको हो लेख्नु भएको रहेछ। ठिक छ, उहाँको बारेमा हामी जोड्दैछौँ। श्रीमानको जन्ममिति 12 गते 8 महिना 2029 साल रातिको 10 बजेको जन्म समय हो। ललितपुरको जन्म समय राख्नु भएको छ। यस अर्थमा तपाईँको श्रीमानको जन्ममितिले कर्कट लग्न बताएको छ र राशि सिंह बताएको छ। सोमबारको जन्मबार हो। कुण्डलीमा शुक्र स्वगृही रहेको छ। यो चाहिँ चतुर्थ स्थानमा बसेर यसले विशेष योग बनाएको छ, पञ्चमहापुरुष योग बनाएको छ। लत्ता कपडाको काम, विलासिताको काममा राम्रो हुन्छ भनेर सङ्केत गर्दछ। र सँगसँगै अर्को कुराकानी रहन्छ, राहुसँग बृहस्पति भन्ने ग्रहको युति यो त्यति राम्रो भएन, घमण्डको मात्रा बढाउँछ। यसले यो गुरु चाण्डाल योग भनेर बताउँछ। कुकुरको सेवा गर्ने, बटुक भैरवको दर्शन गर्ने, साथीभाइ इष्टमित्रसँग ठिक्क मात्र सम्बन्ध राख्ने, धेरै साथीभाइसँगको सम्पर्कले त्यति राम्रो बताएको छैन, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै विशेष गरेर जीवनमा यो राहुको मन्त्र ओम राहुं राहवे नमः, ओम राहुं राहवे नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। कुनै पनि ग्रह नीच, कुनै पनि ग्रह उच्च, यस्तो विशेष अवस्था राम्रोमा होस् वा नराम्रोमा होस् छैन। अब कर्कट लग्न सिंह राशि भएका आधारमा विशेष गरेर हामीले के लगाउँदा ओर्दा पो राम्रो हुन्छ कि भनेर हामी विचार गर्ने कोसिस गर्छौँ। रत्न लगाउने कुरामा कर्कट लग्न सिंह राशिका व्यक्तिका लागि कर्कट लग्न सिंह राशि ठिक छ, माणिक मुगा पुष्पराज भनौँ, यतापट्टि मुगा दियो। मुगा चाहिँ सबभन्दा बढी मात्रामा राम्रो भन्ने देखियो। मुगाको के काम हुन्छ भने कर्म बढाउने काम र सँगसँगै विद्या, सृजनशीलता, क्रिएटिभिटी, साहस, जाँगर बढाउने काम गर्दो रहेछ मुगाले। मुगाको केही बनाएर लगाउनु भयो भने राम्रो हुन्छ उहाँका लागि। यो मुगा यो रातो रातो किसिमको मुगा, यसलाई लकेट बनाएर लगाउन सक्नुहुन्छ, कुनै औँठी बनाएर लगाउन सक्नुहुन्छ, उहाँको वजन विचार गरेर लगाउन सक्नुहुन्छ, यसले राम्रो अवस्था बनाउँछ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रको जिज्ञासा लिने प्रयासमा छौँ। हामीलाई रजनीज्यूको श्रीमानको बारेमा हामीले जोडिसकेका छौँ। अब शिव रेग्मी भनेर लेख्नुहुन्छ। शिव रेग्मीज्यूको हामी जोड्ने प्रयासमा छौँ र हामीलाई शिवज्यू लेख्नुहुन्छ, हटाउँदैछौँ यहाँ अघिको र शिवज्यूको बारेमा राख्दैछौँ। के आउँदैछ भने यहाँनिर उहाँ लेख्नुहुन्छ हामीलाई शिव रेग्मीज्यू तपाईँको जन्ममितिले 19 गते 11 महिना 70 साल कसको बारेमा हो? श्री सा रेग्मी भनेर छोरा छोरीको बारेमा सोध्दै हुनुहुँदो रहेछ शिव सरले। 11 महिना 2070 साल समय बेलुकाको 6 बजेर 15 मिनट गएर 10 सेकेन्ड बताउनु भएको छ र सँगसँगै हामी यो पनि राख्दैछौँ। 10 सेकेन्ड आइसकेको छ र मोरङ भनेर लेख्नु भएको रहेछ। ल ठिक छ, मोरङको जन्म समय हो, मोरङ कोशीको मोरङ, यो पनि राख्यौँ। अनि जन्ममितिका आधारमा कोशीको मोरङ हो। गुरु यो मेरो छोरीको हो, यसको ग्रह दशा कस्तो छ सो सबै सम्बन्धी जानकारी पाए आभारी हुने थिएँ, यसरी लेख्नु भएको रहेछ। ल ठिक छ, यो मितिले तपाईँको छोरीको सिंह लग्न आएको छ, राशि मीन आएको छ, 70 हो, बच्ची हो, भर्खरको कुरा। यहाँनिर स्वास्थ्यको बारेमा बढी मात्रामा चनाखो रहनुपर्छ। स्वास्थ्यको कोठामा शुक्र र बुधको युति छ, राम्रो छ। यसको स्वामित्व ग्रहण गर्ने ग्रह, स्वास्थ्यको स्वामित्व ग्रहण गर्ने ग्रह शनि उच्चको रहेको छ, पराक्रममा बसेको छ, त्यो पनि राम्रो छ। तर शनिसँग मङ्गलसँगै बस्नु र शनिसँग राहुसँगै बस्नु त्यो राम्रो मानिँदैन। यो चाहिँ अङ्गारक दोष भन्छ। यस्तो अवस्थामा चाहिँ बच्चाको लागि के विचार गर्नुपर्ने के रहन्छ भने यो फलाम हुन्छ नि, फलामको केही चिज बनाएर लगाइदिनु शरीरमा, केही चिज जस्तो कालो घोडाको टापको लगाउँदा पनि हुन्छ वा कन्दनी बनाएर लगाउँदा पनि हुन्छ, अनि नाउको मुनि ठोकेको काँटी बनाएर लगाउँदा पनि हुन्छ, अनि सँगसँगै यो माछा मार्नका लागि प्रयोग गर्ने जालको एउटा गाँठ त्यो डल्लो डल्लो हुन्छ नि, त्यो कालो, त्यसलाई बनाएर लगाउँदा पनि हुन्छ। शरीरमा केही न केही लगाइदिनु, यसले चाहिँ धातु प्राधान्य कुरामा सावधान गराउँछ भन्छ। हतियार चलाउँदा, बिजुलीका सामग्री चलाउँदा, सवारी साधनहरूमा चढ्दा ओर्लिँदा विशेष सावधानी बनाउँछ, अलिकति चनाखो रहन्छ। नभए सामान्यतया यस्तो उयो हुँदा के सानोतिनो घाउ चोटपटक ठोक्किने, घाउ हुने, के हुने भइरहन्छ भन्छ। अरू सबै कुराकानी ठिक छ, बच्चाको हो, यो कुरामा सावधान रहनुभयो भने धेरै राम्रो हुन्छ, यो एउटा कुरा। र वर्ष वर्षमा ग्रह शान्ति पूजा गर्दा, जन्मोत्सवको पूजा गर्दाखेरि शनिको, मङ्गलको र राहुको मन्त्र पढिदिने, ओम सम शनैश्चराय नमः, ओम अमङ्गारकाय नमः, ओम राङ राहवे नमः, यो मन्त्रको उच्चारण गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। पछिल्लो समयमा कमर्स विषय पढाउनु होला, ब्याङ्क, वित्तीय संस्था, सेयर बजार वा विशेष गरेर व्यापार अन्तर्गतको काममा धेरै नै राम्रो हुन्छ तपाईँकी छोरीका लागि। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रको जिज्ञासा लिने प्रयासमा छौँ। हामीले शिवराज रेग्मीज्यूको छोरीको बारेमा बताइसकेका छौँ। अब रमा नेउपाने भनेर लेख्नु भएको छ उहाँले, जन्ममिति अनि सँगसँगै हेम कुमारी पनि लेख्नु भएको रहेछ। हामी क्रमैसँगले हेर्दैछौँ, रमाज्यूको बारेमा राख्ने प्रयास गर्दैछौँ। तपाईँको जन्ममितिले हामीलाई बताउँदैछ। रमाज्यू हेमकुमारी भनेर लेख्नुहुन्छ, 2 गते 1 महिना 2046 साल। ल ठिक छ, 2 गते वैशाख महिना 2046 साल र जन्मिएको समय चाहिँ कति राख्नुहुन्छ? जन्म समय चाहिँ रातिको 12 बजेर 45 मिनट रहेछ, रातिको 12 बजेर 45 मिनट। यहाँनिर कहिलेकाहीँ हामी के गर्छौँ भने तपाईँले लेखेको 1 गते हुन्छ, तर रातिको 12 बजेर कटेपछि चाहिँ हामी जन्ममिति यसो हेर्छौँ, चेक गर्छौँ, कुन समयमा त्यो नाम आउँछ त्यो पनि विचार गर्छौँ, अनि हामी यसलाई व्यवस्थित ढङ्गमा प्रस्तुत गर्छौँ। र तपाईँको जन्ममिति 2 गते राख्दा चाहिँ हेमकुमारी आउँदैछ। यो हेर्नुहोला, शुक्रबारको जन्मबार हो, अगाडि बिहिबार थियो, चिनामा लेखेको बिहिबार हुन्छ। यहीँ पनि हामी इङ्गित गर्दैछौँ, बाहिरपट्टि शुक्रबार लेखेको छ, चैत्र शुक्ल नवमी जन्मतिथि हो, रामनवमीको जन्मतिथि हो, तर भित्रपट्टि बिहिबार लेखेको छ फेरि, किनभने इनोदयात इनोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भन्ने सूत्र हुन्छ। सूर्य उदयदेखि अर्को सूर्य उदय हुन्जेलीसम्मका लागि मात्रै एउटा बार भन्छ ज्योतिषशास्त्रले, तर कम्प्युटरले त्यस्तो कुरा बुझ्दैन। भित्र बिहिबार लेखेको छ यहाँनिर, बाहिरपट्टि फेरि लेखेको छ यहाँनिर शुक्रबार लेखेको छ। यो कुरा विचार गर्नुपर्छ, आफैले विचार गर्नुपर्छ। अब यस्तो स्थितिमा तपाईले सर्टिफिकेटहरू बनाउँदा, पासवर्डहरू बनाउँदा चाहिँ शुक्रबारै राख्नु पर्यो, तर ज्योतिषशास्त्रले बताएको जन्मबारमा गर्नु नहुने कुरा, संस्कारका कुराहरू, विवाह, व्रतबन्ध आदि वा शरीरमा हतियार लगाउने कुरा, कर्णवेद, कान छेड्ने काम, कपाल काट्ने काम बिहिबार नगर्ने र पछिल्लो समयमा अपरेसनहरू पनि भर्सक तपाईले बिहिबारको दिनमा नगर्ने, तर डकुमेन्टेसनमा चाहिँ शुक्रबार नै राख्नुपर्छ। यो कुराकानी हामीले राख्यौँ। सँगसँगै तपाईले हेमकुमारी भनेर लेख्नुभएको थियो, हामीले नाम पनि विचार गरेर चेक गरेर यसरी पुष्य नक्षत्रको द्वितीय चरण हेबाट नाम आउँछ, ठिक छ, यो कुराकानी रहेको छ। र तपाईको कुण्डलीमा विशेष गरेर लग्नमा धनु लग्न छ, अनि नवांश कुण्डली पनि धनु नै लग्नको छ भनेपछि वर्गोत्तम नवांश भइसकेपछि विशेष राम्रो मानिन्छ। अब सँगसँगै बृहस्पति भन्ने ग्रह 2 को अङ्कमा रहेको छ शुक्रको घरमा, अनि चतुर्थ स्थानको स्वामित्व ग्रहण पनि गर्ने ग्रह हो बृहस्पति। यसले साथीभाइका सन्दर्भबाट पढाउने, शिक्षा दीक्षा दिने काम तपाईलाई राम्रो हुन्छ भन्छ र सँगसँगै अन्य काममा 4 को अङ्कमा चन्द्रमा रहेको छ, तरल पदार्थको काम पनि तपाईलाई राम्रो हुन्छ भनेको कर्कट राशिको हुनुहुन्छ, यो पनि राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीसँग पार्टनरसिपमा काम भर्सक नगर्नुहोला, यति कुराकानी विचार गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै जीवनमा कुण्डलीगत हिसाबमा हेर्ने हो भने बृहस्पति 2 को अङ्कमा मङ्गलसँग रहेका कारणले गर्दा बृहस्पतिको मन्त्र पूजा पाठ केही गर्नुभयो हैन, पहेँलो फुल हुर्काउनु भयो, बढाउनु भयो भने अझ बढी मात्रामा तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना रहन्छ। यो कुरा विचार गर्नुहोला। अब हामीले रमाज्यूको भनिसकेका छौँ, अर्को जिज्ञासा लिँदैछौँ, हामीलाई पठाउनुहुन्छ, लेख्नुहुँदैछ सङ्गम पण्डित भनेर लेख्नु भएको रहेछ। सङ्गमज्यूको पनि हामी हेर्दैछौँ, हामीले हेरिसकेका साथीहरू हुनुहुन्छ माथिका। सङ्गमज्यूको राख्ने प्रयास गर्दैछौँ, हामीलाई सङ्गमज्यू लेख्नुहुन्छ जन्ममितिहरू। सङ्गमज्यूको हामी राख्ने प्रयासमा छौँ। सङ्गमज्यू तपाईँको जन्ममितिले के बताउँदैछ, 10 गते 5 महिना 57 साल लेख्नु भएको रहेछ, बेलुकाको जन्म समय हो, यो कुरा रहेको छ। 10 गते 5 महिना 57 साल तनहुको जन्म समय राख्नु भएको छ। यस अर्थमा हामी राख्दैछौँ तपाईँको जन्ममिति र सँगसँगै तपाईँ सोध्नुहुन्छ हामीलाई तनहु के के छ, जबका बारेमा यो लेख्नु भएको रहेछ, ठिक छ। अनि हामी राख्दैछौँ 10 गते 5 महिना 2057 साल, 10 गते 5 महिना 2057 साल, बेलुकाको 18 बजेर 10 मिनट तनहुको जन्म समय, गण्डकीको तनहु। ल ठिक छ, यसरी हामी राख्दैछौँ तपाईँको। यस अर्थमा तपाईँको जन्ममितिले कुम्भ लग्न आएको छ, शनिबारको जन्मबार हो, सँगसँगै राशि कर्कट आएको छ, अनि तपाईँको कुण्डलीमा मङ्गल भन्ने ग्रह नीच छ, मङ्गलको विशेष उपचार गर्नुपर्ने हुन्छ। तपाईँको जिज्ञासामा केन्द्रित रहन्छौँ। जब भन्नुभएको रहेछ, 5 को अङ्कमा सूर्य रहनु जागिरका लागि राम्रो कुरा हो, मूल त्रिकोणगत सूर्य भन्ने बताउँछ यो एउटा कुरा। र सरकारी जागिरमा प्रयास गर्नुहोला, पाउनुहुन्छ। सँगसँगै अझ बढी राम्रो होस् भन्नका लागि सूर्यको मन्त्र ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण पढ्नुहोला। शिक्षा क्षेत्रमा राहुको अवस्थिति छ, यो राहुको अवस्थितिले उच्च शिक्षामा तपाईँको वर्ष लसको सम्भावना राख्दछ। अलिकति किन किन नहुने नहुने जस्तो, वर्ष लस हुने जस्तो यस्तो अवस्था हुन्छ। अनि सँगसँगै इकोनोमिक अनि दशा हेरिदिनु गुरु भन्ने भएको रहेछ। इकोनोमिक स्ट्याटस अन्तर्गतमा हेर्ने हो भने जागिर राम्रो छ तपाईँको, यो एकदम राम्रो कुराकानी हो। अर्को कुरा, शुक्र भन्ने ग्रह तपाईँको नीच रहेछ, सँगसँगै मङ्गल भन्ने ग्रह नीच रहेछ, यो दुईवटा ग्रह नीच भए यसका लागि चाहिँ तपाईँले विशेष गरेर यो दुईवटा मन्त्र चाहिँ बढी ध्यान दिनुहोला। शुक्र भन्ने ग्रहको मन्त्र रहन्छ ओम सुम शुक्राय नमः यो मन्त्र, सँगसँगै अम अङ्गारकाय नमः यो मङ्गलको मन्त्र पढ्नुहोला। र मङ्गलबार र शुक्रबारको दिनमा सादा खाना सक्नुभयो भने राम्रो हुन्छ। रातो चिज वा सेतो चिज लगाउन सक्नुभयो भने राम्रो हुन्छ। खैर, रातो फुल, सेतो फुल वा डुम्री यो हुर्काउनु भयो, बढाउनु भयो भने तपाईँका लागि राम्रो हुन्छ। राम्रो गर्नका लागि कुराकानी रहन्छन् भने कुनै पनि काम गर्दाखेरि यिनै दुईटा ग्रह शुक्रलाई र मङ्गललाई हे भगवान राम्रो होस्, म तपाईँको राम्रो भएपछि पूजापाठ गर्नेछु, यसो गर्नेछु भनेर सम्झिनु भयो भने राम्रो हुन्छ। हामीले आजका लागि यति नै कुराकानी जोड्यौँ। हामीलाई धेरै साथीहरूले सोध्नुहुन्छ, हामी क्रमैसँगले तपाईँको जिज्ञासाको समाधान जोड्दै जानेछौँ। हामीलाई यस्ता सामग्रीहरू, केही चिजहरू तपाईँलाई चाहिन्छन् भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी बनाएर पूजा गरेर तपाईँको ठाउँमा पुग्ने गरी पठाइदिन्छौँ कुरियर मार्फत। वा अधिक मात्रामा जानकारी चाहिन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ 9841405074 मा, वा विदेशमा हुनुहुन्छ भने भाइबरबाट पालो लिन सक्नुहुन्छ। हामी पालै पालो तपाईँसँग जिज्ञासाका समाधान दिने प्रयास गर्नेछौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।